आउनुहोस्, आज म तपाईँलाई एफिसी कहाँ पर्छ किन भन्ने कुरा मात्र होइन। Next slide please. आज चाहिँ म तपाईँलाई एफिसीको परिचय दिन चाहन्छु। एफिसी भनेको पुस्तक परिचय होइन, ठाउँको परिचय है त, नाउँको परिचय। Ephesus is the most heavily reconstructed city from antiquity भनेको पुरानो समयमा सहरहरूमध्येको बफेलो सहर जस्तै धेरै पुरानो, त्यो बेला पनि पुरानो कुराहरूले सजिस सहज भएको, भरिभरो भएको, एकचोटि विकृत अवस्थामा पुगेर पनि फेरि पुनर्निर्माण हुँदै गरेको सुन्दर एउटा नगरी हो एफिसी चाहिँ। सुन्नुहोस् है त। City of Ephesus in the ancient world was its magnificent temple dedicated to goddesses Diana and Artemis. Ephesus भन्ने सहरमा चाहिँ मूर्तिहरूको सहर भनेर कुन सहरलाई चिनिन्छ संसारमा भन्नुहोस् त? काठमाडौँलाई मूर्तिको सहर। हामी त्यस्तो सहरबाट आएको मान्छेहरू है। त एफिसीमा पनि दुईवटा मूर्ति रहेछ नि यहाँ है, दुईवटा मूर्तिहरूको, दुईवटा देवीहरू, दुईवटा भगवान्को मूर्ति तयार गरेको हामी पाउँछौँ। गडेस डायना, यदि तपाईँले जी सानो छ भने चाहिँ ती भगवान्हरू हुन्, तर तपाईँले जी ठुलो पाउनु भने चाहिँ परमेश्वर हो। सुन्नुहोस्, इङ्ग्लिसमा बाइबलमा यो पढाइन्छ, यदि सानो जीबाट सुरु भएको छ र प्लुरल फर्ममा बहुवचनमा छ भने त्यो चाहिँ हामीले नेपालीमा परमेश्वर भन्न मिल्दैन, ती सबै शब्दहरू चाहिँ भगवान्हरू हुन् है। तर यदि जी ठुलो छ र ओडी मात्रै छ भने परमेश्वर हो, त्यो चाहिँ सत्य परमेश्वर। आमेन। यहाँ चाहिँ goddesses of Diana and Artemis, एफिससको सहरमा चाहिँ ठुलो डायना भन्ने देवीको प्रतिमूर्ति थियो देवताको, अनि आर्टिमस भन्ने एउटा देवताको पनि प्रतिमूर्ति थियो। अनि यो चाहिँ अहिलेको नायग्रा फल्सभन्दा अचम्मको त्यो बेलाको सेभेन वन्डर्स अफ the वर्ल्डमा पर्थ्यो त्यो मूर्ति चाहिँ। सबै मानिसहरू तीर्थ धाउँथे एफिससमा, सबै यात्रुहरू, विभिन्न जनजाति, यहुदी मात्रै होइन, गैर यहुदी, ग्रिक र अन्य जातिहरू पनि त्यो प्रतिमूर्तिमा ढोक्नलाई, आराधना गर्नलाई, चढाउनलाई त्यहाँ जान्थे। The temple was one of the seven wonders of the ancient world. मैले त्यसलाई भने त्यो प्राचीन समयको सातौँ अचम्मको सहरहरूमध्येको त्यो मन्दिर चाहिँ अचम्मको एउटा मन्दिर थियो ती मानिसहरूको लागि। The city Ephesus was one of the five largest cities in the Roman Empire at the time, being the capital of the province of Asia under Roman government. हेर्नुहोस् त, युरोपको त्यो रोमी साम्राज्यहरूको सामन्तीवादको है अन्तर्गत पनि एफिसस चाहिँ पाँचवटा सहरहरूमध्येको सबभन्दा नाउँ चलेको, ज्ञानवर्धक, धनाढ्य, शक्तिशाली सहर थिए है। जुन सहर चाहिँ त्यो बेला पनि रोमी साम्राज्यवाद भनेको रोमीहरूको अन्डरमा थियो। यो पनि युएस पनि एक दिन युरोपियन महादेशहरूको अन्डरमा थियो, कोलोनाइज भएको थियो। अहिले पो हामी स्वतन्त्र छौँ होइन र? त्यस्तै नै यो सहर पनि रोमी साम्राज्यवादको भए पनि एसिया मुलुकको केही भागमा पर्थ्यो। सुन्नुहोस्, अहिले एफिसस भन्ने भने तपाईँले गएर टर्कीलाई हेर्नु भने टर्की चाहिँ युरोप पनि परेको छ, टर्की आधा भाग एसियामा पनि छ, सेन्ट्रल एसियामा। त्यसले गर्दा यो वास्तवमा एफिसस त्यो अहिलेको वर्तमान टर्कीमा पर्छ। अहिले पनि गयो भने त्यो बेला निर्माण भएको ठुल्ठुला भवनहरू अहिले पनि त्यो खालको भवन, अहिले त्यो भवन भने आज होइन मैले, त्यो बेलाको भवन स्टाइलको भवन अहिले पनि छ। तपाईँ यदि इन्डियामा वेस्ट बेङ्गलतिर भित्रभित्र पस्नुभयो भने पहिला अङ्ग्रेजहरूले सुरु गरेको 200 वर्ष अगाडिको भवनको स्टाइलहरू इन्डियामा पाउँछ, नेपालमा छैन। किनभने भारतलाई अङ्ग्रेजहरूले हात पारेका थिए। एसियाकै सबभन्दा ज्ञानी पुरुषहरू त्यहाँ बस्थे, अथवा एसिया महादेशको सबभन्दा ज्ञानी पुरुषहरू त्यहाँ बस्थे। भन्नुपर्दा वैज्ञानिकहरू, डाक्टरहरू, चिकित्सकहरू, सर्जनहरू, इन्जिनियरहरू, पाइलटहरू त्यहाँ बसोबास गर्थे। त्यसैले त्यो सहर नाउँ चलेको सहर थियो। भनेको चाहिँ अहिलेको तहमा हेर्ने भने सबभन्दा बुद्धिजीवी बस्ने सहर एफिससको सहर हो, जुन सहरमा अचम्मको काम हुन गइरहेको छ। अहिले अचम्मको काम के हुन गइरहेछ भन्नुहोस् त? त्यही सहरमा भूतात्मा लागेका मानिसहरू हुन्छन्, किनभने प्रतिमूर्ति बनाएको ढोक्न गइरहेका छन् नि त है। तपाईँहरूमध्ये कसलाई चाहिँ अचम्मको काम भएको तपाईँको जीवनमा, मलाई परमेश्वरले मैले गर्न नसकेको काम, औषधिले गर्न नसकेको काम, डाक्टर सर्जनले गर्न नसकेको काम, सर्जरी बिना नै म अद्भुत रीतिले परमेश्वरमा चङ्गाई भएको छु भन्ने कोही हुनुहुन्छ? Is there anybody who can share testimony of 2 minutes? 3 minute धेरै हुन्छ, 2 मिनट म दिन चाहन्छु। कोही हुनुहुन्छ म अचम्म रीतिले मेरो जीवनमा चङ्गाई भएको छ भन्ने कोही हुनुहुन्छ?
अर्थात् तपाईँले उपवास गर्दा, कसैले प्रार्थना गरिदिँदा तपाईँ चङ्गाइ हुनुभएको कोही हुनुहुन्छ? ल, चङ्गाइ हुनुभएको। हाम्रो रहन आपाले हात उठाउनुभयो, पछाडि पनि कसले हात उठाउनुभयो? पास्टर मम्मीले हात उठाउनुभयो। पास्टर मम्मी आइदिनुहोस् त माथि 2 मिनटको लागि। ताली दिनुहोस् सबैजनाले। ल, किनभने अचम्मको काम चाहिँ मानिस जातिले गर्ने होइन। Miracles were extraordinary but not magical. फेरि सुन्नुहोस्, अचम्मको काम चाहिँ कुनै पनि म्याजिक होइन, यो चाहिँ परमेश्वरले नै गर्नुहुने अद्वितीय काम हो अथवा चिन्ह र चमत्कार कुरा छ। ल, पास्टर मम्मीले केही भनिदिनुहुन्छ? ल,
जय मसीह सबैजनालाई। मैले चाहिँ मेरो भाइको जीवनमा हामीले प्रार्थना गर्दा हामीले देखेको यो सारा प्राय हामीलाई जान्नेहरूलाई यो घटना चाहिँ थाहा छ। अनि मेरो भाइ लाजरस अहिले उसले डक्टर फाइनल गर्नु लागेको छ। अनि उसको चाहिँ एकचोटि 2008मा हो, मेरो भाइको आँखा चाहिँ बन्द भयो। अनि ऊ चाहिँ सेन्टअप दिँदै थियो त्यतिखेर, सायद मलाई लाग्छ एसएलसी होइन, के एसएलसी हो कि सेन्टअप दिँदै थियो। अनि राति म्याथ प्र्याक्टिस गर्दाखेरि भाइ चाहिँ अचानक बाथरुम जाँदाखेरि चाहिँ फर्केर आउँदा उसको आँखा चाहिँ बन्द भएको अरे कि, अनि उसले देख्न नसकेको। त्योबाट आम्डा लग्यौँ दमकमा, तर हाम्रो भाइको आँखा चाहिँ खोलिएन। अनि घर पठाइदियो। सबै मान्छेहरूले चाहिँ भ्यालोर लानुपर्छ भन्दै थियो। अनि हामीसँग पैसा त थियो भाइलाई लाने, भ्यालोर लाने, त्यस्तो पैसा नभएको होइन। तर हामीले चाहिँ हाम्रोमा 3 दिनको सेमिनार भइरहेको थियो, हामीसँग पाहुनाहरू हुनुहुन्थ्यो नर्वेबाट, अनि हामी व्यस्त पनि थियौँ। तर मेरो भाइ चाहिँ उसको आँखा चाहिँ प्याट्टै देख्थेन। पहिलो कुरो चाहिँ भाइले पढे लेखेको देख्नु नसक्ने भयो। दोस्रो कुरो चाहिँ हाम्रो भाइले मान्छेलाई पनि देख्नु नसक्ने भयो। अनि उसको आँखा चाहिँ जहिले पनि रातो थियो, अनि उसको आँखा चाहिँ उघारी बस्थ्यो, चिम्लिन्थेन। ऊ सुत्दा पनि उसको आँखा चाहिँ उग्रिरहने भयो। अनि मैले भाइ आँखा चिम्ग न भनेर भन्दाखेरि मेरो आँखा म चिम्लिरहेको छु त भन्थ्यो भाइले, तर उसको आँखा चाहिँ चिमै हुन्थेन। अनि मलाई सेलेटर टालिदिनुहोस् दिदी भनेर भन्थ्यो कि मेरो भाइले। त्यतिखेर कस्तो लाग्थ्यो, अरे के पो यस्तो भएको होला भनेर। मान्छेको आवाजले उसले चिन्थ्यो फल्ना हो भनेर। अनि एकदम धेरै उसको आँखा चाहिँ बन्दै खोलिएन। अनि हामी दुईजनाले यसरी प्रार्थना गरेँ, विशेष मैले यसरी प्रार्थना गरेँ कि जबसम्म मेरा भाइको आँखा खोलिँदैन तबसम्म प्रभु म खाना खान्न भने। अनि हामी दिनभरि जङ्गलमा गएर प्रार्थना गर्थ्यौँ। लगभग 3 दिनको हाम्रो फास्टिङ प्रार्थनामा एक दिन बेलुकाको 9:15 भएको थियो। अनि यस्तै ठुलो घडी हाम्रो बाबाको हाम्रो घरमा थियो। अनि त्यतिखेर मेरो भाइको अरू धेरै साथीहरू, ऊ चाहिँ नाटक लेख्ने पनि हो, राम्रो डान्सर पनि हो मेरो भाइ। अनि सबै उसको नजिकको मित्रहरू धेरै थियो। अनि सबैजना चाहिँ हाम्रो घरमा आएको थियो, जवान भाइ बहिनीहरू। अनि हामी प्रार्थना गरिरहेको थियौँ, वर्सिप गरिरहेको थियौँ, हामी 360 भजन गाइरहेको थियौँ। अनि परमेश्वरको चोखी वेदीमा भन्ने गीतहरू गाएँ, मलाई गीतहरू धेरै मन पनि पर्छ। अनि यो भजन गाउँदै गर्दाखेरि अनि परमेश्वरको चोखो वेदीमा भन्ने गीत चाहिँ हाम्रो भाइले धेरै मन पर्छ त्यो बेलामा चाहिँ। अनि यो भजन गाइदिनु भन्थ्यो भाइले। गाउँदा गाउँदै चढाउँछु मेरो जीवनमा भन्ने बेलामा मेरो भाइ चाहिँ नर्भस हुन्थ्यो त्यतिखेर, थाहा छैन के भएको होइन। अनि हामी वर्सिप गरिरहेको थियौँ। मेरो भाइले भन्यो बाबालाई, बाबा तपाईँले मेरो टाउकोमा हात राखेर प्रार्थना गरिदिनुहोस् न भने भाइले आफै। अनि जब बाबाले भाइको टाउकोमा हात राखेर चाहिँ प्रार्थना गरिदिनु भयो, अनि भाइले चाहिँ प्रार्थना सिद्धिएको थिएन। भाइले के भन्यो नि, मैले देखेँ भने क्या, मैले बाबालाई देखेँ भने मेरो भाइले। अनि हामी सबैजना छक्कै पऱ्यो। अनि उसको साथी अहिले पनि ट्याक्सेसमा छ। अनि भाइले चाहिँ भन्यो, ल भनी देखेँ भने तिमीले त्यो घडी कति बजे हेर त भन्यो। अनि टक्कै 9:15 भएको थियो। 9:15 भने सबैले ताली बजायो, उसको साथीहरू पुरा खुसी भएर उफ्रियो। अनि अहिले जस्तो लाग्छ हामीले उपवास बसेर प्रार्थना गर्दा मेरो भाइको आँखा खोलिएको छ। 2008को कुरा हो। अनि उसले पछाडि इक्जाम गर्यो, उसको मात्रै एकै दिनमा उसले, अब तपाईँलाई थाहा छ एसएलसी सेन्टअपमा अथवा एसएलसी दिँदै गर्दा त्यो दुइटामा एउटा कुन मैले बिर्सेँ, तर दिँदै गर्दा कतिवटा इक्जाम गर्नुपर्छ नि होइन, कति दिनको लागि हुन्छ नि दिनमा एउटा गर्ने। तर मेरो भाइले एकै दिनमा सबै इक्जाम लेखिसकेको। अनि एकदम ट्यालेन्ट थियो। त्यति मात्रै होइन, उसको अरू साथीहरूको फेल भएको पनि उसले गरिदिएको कि इक्जाम। अनि दुईजना कतिको उसले इक्जाम गरिदिएको थियो। अनि त्यति धेरै ट्यालेन्ट थियो। त्यस्तो मान्छेलाई त्यस्तो प्रकारको आक्रमण भयो, तर हामीले भ्यालोरलाई विश्वास गरेनौँ, त्यहाँको डक्टरलाई, हाम्रो येशूमाथि विश्वास गऱ्यौँ। अनि प्रभुले मेरो परिवारमा ठुलो छुटकारा दिनुभएको छ। धेरै ठुलो गवाई छ। मेरो आमा, मेरो बहिनी पनि भूतात्माबाट निको भएको हो।
अनि प्रभुले यति ठुलो काम गर्नुभएको छ नि, म प्रभुप्रति एकदम धेरै मेरो विश्वास, मेरो अन्तिम मर्दा पनि उहाँमाथिको भरोसा कहिले हट्दैन। अनि अहिले पनि मेरो प्रार्थना उहाँले सुनिरहनु भएको छ।
Amen. Wow.
हालेलुया।
Thank you.
मैले चाहेको भन्दा उहाँले बढ्ता गर्नुहुन्छ। जब म ठिक त्यो एउटा टाइम राखेर प्रार्थना गर्थेँ, प्रभु यो एक हप्ताभित्रमा मैले तपाईँबाट केही कुरा चाहिँ मैले पाउनुपर्छ भने टक्कै त्यही बेला परमेश्वरले दिनुहुन्छ। हालेलुया। प्रभुलाई धन्यवाद भएको होस्, प्रभुको महिमा भएको होस्। धन्यवाद सबैजनालाई।
Amen. Amen. त्यही ट्यालेन्टेड भाइको भेना यहाँ बोल्दैछ तपाईँसँग। पावललाई परमेश्वरले असाधारण रूपमा चलाउनु भयो, साधारण व्यक्तिलाई असाधारण रूपमा चलाउनु भयो। यसरी कि पावल चाहिँ प्रोफेसर मात्रै हुनुहुन्न थियो, लेखक मात्रै हुनुहुन्न थियो, साहित्यकार मात्रै हुनुहुन्न थियो, उहाँ प्रचारक र मण्डली निर्माता मात्रै हुनुहुन्थ्यो। तर अचम्म काम पावलद्वारा परमेश्वर यसरी काम गर्नुभयो कि भिडहरूमा भूतात्मा लगेकाहरू, रोगी बिरामीहरू चाहिँ पावलको शरीरबाट पछ्यौरी भनेको छ नेपाली ठेट शब्दमा, अथवा रुमालहरू छुएर फ्याँकिदिँदा पनि लाँदा पनि भूतात्मा निक्लिँदै रुँदै भाग्थ्यो, चिच्याउँदै। रोगहरू जाति हुन्थे, मृतकहरू जीवित भएका छन्। आमेन। तर यहाँनिर त्यही मन्दिरमा, एफिसस सहरको त्यही मन्दिरमा पूजा आराधना गरे पुजारीको मध्येको प्रधान पुजारीको सात भाइ छोराहरू छन्, सात भाइ छोराहरू। ती छोराहरूले चाहिँ अब जसै पावलको जीवनबाट अचम्म काम भएको देखे, रुमाल छोएर लाँदै पनि मान्छे जाति भएको, भूतात्मा रुँदै निक्लेको चाल पाए नि। अब यो सात भाइले, प्रधान पुजारीको सात भाइ छोराले अब कपी गरेर प्र्याक्टिस गर्न थाले। के गरे भन्न थाले थाहा छ मलाई? उनीहरूले यसरी प्रार्थना गर्न थाले, अब प्रभुलाई चिनेको छैन नि फेरि प्रधान पुजारी भनेको चाहिँ मूर्ति पूजा गर्नेको त्यो डायना मन्दिरको चाहिँ पुजारीहरूको छोरोहरूले अब यसरी प्र्याक्टिस गर्न थाले। पावलले विश्वास गरेको यीशु नासरतको नाउँमा दुष्ट आत्मा हट भन्न थाल्यो है। पावलले प्रचार गरेको यीशुको नाउँमा हट भन्न थाल्यो, म आज्ञा गर्दैछु भन्न थाल्यो। यसको अर्थ पावलले जस्तै प्रार्थना गर्न थाले, जसले प्रभुलाई चिनेकै छैन, जोहरूले प्रभुलाई चिनेकै छैन। भूतात्मा नि तपाईँलाई थाहा छ के भयो? भूतात्मा सहित उफ्रिँदै आयो, फुत्रुक फुत्रुक उफ्रिँदै। भूतात्मा यसो हेरेको सातजना त पुरा मलाई डाँटिरहेछ। भूतात्माले देख्यो, ओहो यो त ओठेहरू मात्रै हो, यसो छैन यो भित्र। पावलभित्रमा शक्ति थियो त, किनभने तपाईँले म्याग्नेटलाई अथवा फलामलाई चुम्बक ल्याएर टाँसिरहनुहोस्, त्यो चुम्बकीय शक्ति चाहिँ नि सबै फलाममा आउँछ। अनि चुम्बक फ्याँकिदिनुहोस्, फलाममा अरू फेरि धातु ल्याउनुहोस्, त्यो फलामले पक्रिन्छ, किनभने चुम्बकीय शक्ति चाहिँ फलाममा सरेको हुन्छ। यहाँ परमेश्वरबाटको अभिषेक, परमेश्वरबाटको त्यो वरदान, परमेश्वरबाटको त्यो ताजकिया छुवाई, presence, Lord's presence was there in the life of Paul. पावलको जीवनीमा परमेश्वरबाटको त्यो उपस्थिति, भरपुरी अभिषेक र वरदान दानले साधारण पावलमा असाधारण र शक्तिशाली कुरा बगिरहेको थियो। त्यही कपी गरेर अब प्रधान पुजारीका सात भाइ छोराहरूले अब पावलले प्रचार गरेको, विश्वास गरेको भनेको छैन होला, प्रचार गरेको हेर्नुहोस् त, पावलले प्रचार गरेको यीशु नासरतको नाउँमा म आज्ञा गर्दछु भन्नु खोजेको चाहिँ यीशुको नाउँमा हट भन्छन् यी सबै सात भाइहरूले। के भन्छन्? के भन्छ अब शैतानले, दुष्ट आत्माले थाहा छ तपाईँलाई? याद गर्नुहोस्, शैतानले के भन्छ? म यीशुलाई चिन्छु, सर्वप्रथम यीशुलाई चिन्छु भनेको छ। हेर्नुहोस् त, तपाईँहरू को कोले यीशुलाई चिन्नु भएको छ? हात उठाउनुहोस् त। धेरैजनाले यीशुलाई चिन्नु भएको छैन, हात देब्रे पनि उठेको छैन तपाईँको। हाय, त्यो हात नउठ्नेहरू अन्तको दिनमा रहलान् के त? बाइबल नपढ्नेहरू हाँस्नु भएको छैन, बाइबल पढ्ने हाँस्दै हुनुहुन्छ। तर यहाँनिर जस्तै सात भाइ प्रधान पुजारीका छोराले दुष्ट आत्मा डाँटिरहेको छ, अब यिनले यस्तै पावलले यस्तै म दुष्ट आत्मा हटाउँछु र म ठुलो मान्छे हुन्छु भनेर कपी गरेर सोचेर जब प्राणबाट प्रचार होइन, दुष्ट आत्मा हटाउँछ, दुष्ट आत्मा सिधै आउँछ, सिधै सिधै आउँछ दुष्ट आत्मा। म यीशुलाई चिन्छु, पावललाई पनि चिन्छु, यीशुलाई चिन्छु, पावललाई चिन्छु, तिमीहरू को हौ भनेको छ। तिमीहरू भनेको सात भाइ प्रधान पुजारीका छोराहरू हुन्। तिमीहरू को हौ? थाहा छ तपाईँलाई के भयो त्यो सात भाइको गतिविधि? के बोला भन्नुहोस् त? म त अहिले कोट लाएर आएको छु, थोत्रो भए पनि होइन, सबै नाङ्गो बनाइदिएको छ दुष्ट आत्माले।
सबै भतङ्ग बनाएर घाइते भएर भागे भनेको छ। घाइते भनेको बुझ्नुभयो? आपसमा दुष्ट आत्मा भरेर पुरै त्यो मान्छेहरू पवित्र आत्माले भर्नुभएको पावल हो। तर यी सात भाइ पुजारी, प्रधान पुजारीको छोरा चाहिँ दुष्ट आत्मा आइपर्यो। उनले दुष्ट आत्मा निकाल्ने होइन, दुष्ट आत्मा त आफूमाथि पो आइपर्यो। सात भाइको पुरा भागरे भाग भयो। सायद मलाई थाहा छैन, त्यहाँ समुद्र थियो भने समुद्रमा पस्थ्यो होला सुँगुर जस्तै है, एफिससमा है। यस कारणले गर्दा आउनुहोस्, हामी आज यो खण्डलाई मजाले घोत्ल्याइ गर्नेछौँ र तपाईँलाई परमेश्वर वचनमा स्वागत पनि छ। हामी अहिले तेस्रो स्लाइडमा छौँ, प्लिज थर्ड स्लाइडमा 21 प्लिज। ल, आज हामीले पढेको खण्ड चाहिँ बाट हामीले एउटा कुरा जान्नुपर्छ। धेरैचोटि तपाईँ र मलाई फेसबुक र युट्युबतिर, ट्विटर र भाइबरतिर, अनलाइनको च्यानल्सहरूबाट अथवा हटलाइनमै नै आएर पनि विभिन्न चिन्ह र चमत्कारहरू गर्ने व्यक्तिहरू आउलान्। अब सबै कुरा डिजिटल भएर गइरहेको छ, रुपियाँ पैसाहरू हराउँछ, अब सबै स्क्यान भएर चिप्सहरू आउनेछन् दिनदिनै। त्यस्तो जमाना आइसक्यो। अब गाडी भुइँमा कुट्दैन, आकाशमा उड्ने दिन आउँदैछ अब दिनदिनै है। अब यो दिनहरूमा चाहिँ यस्तो चिन्ह भइरहेछ, यस्तो चिन्ह भइरहेछ है। बाइबलले भन्छ म नै यीशु हुँ, म यीशु हुँ भनेर आउनेछन्। अनि यसरी फेक कपिट भइरहेको छ। तपाईँलाई थाहा छ, जब प्रिन्ट गर्छौँ नि, रियल कलर प्रिन्ट गरेको र तपाईँले फेरि कपी गर्दै गर्नुहोस् त, त्यो कपीको इङ्क सिद्धिएर कपी नै राम्रो हुँदैन, कपिड पेपर छुट्टै हुन्छ। तर यहाँ चाहिँ फोटोकपी भए जस्तै सात भैयाहरूले पावलको कपी गरे। यीशुको नासरतको नाममा म आज्ञा गर्दछु है, पावलले प्रचार गरेको यीशुको नाममा। हेर्नुहोस् त, पावलले विश्वास गरेको यीशुको नाममा विश्वासै गरेको छैन सात भाइले, तर विश्वास नगरिकनै काम गर्न सुरु गरे। के भयो त? दुष्ट आत्मा उनीहरूमाथि खनिए अनि दुष्ट आत्माले नाङ्गो भुतुङ्गो बनाएर उनीहरूलाई खेदाइदियो। धेरैचोटि हामीलाई अब दिनहरूमा, अन्तको दिनहरूमा मै यीशु हुँ भनेर झुटा ख्रिस्टहरू, झुटा अगमवक्ताहरू, झुटा अधिवक्ताहरू आउँदैछन्, अब आइरहेका छन् पृथ्वीमा है। उनीहरूले यसो भन्छन् टेलिभिजनमा, तपाईँ if wanna be double blessed send me double money भन्छ। यदि तपाईँ रुपियाँ पैसा कुरा गर्यो भने त्यो स्क्याम हो, त्यसलाई स्पिरिचुअल स्क्याम भन्छ है। परमेश्वरको धार्मिकता चाहिँ रुपियाँ पैसा साट्न सकिँदैन। उहाँको अद्भुत काम चाहिँ न तपाईँको मेरो सम्पत्ति कुरा हो, त्यो त परमेश्वरले गर्नुहुने काम हो। यदि मलाई कसैले है, स्क्यामरले, इभन वक्ताहरूले अनलाइनबाट तपाईँलाई रुपियाँ पैसाको डबल ब्लेसिङ हुन चाहन्छ भने म तिमीलाई यस्तो मेल गर्दैछु, ल यति पठाऊ भनेर तपाईँ एकाउन्ट नम्बर माग्दैछ भने मलाई कल गर्नुहोस् है, मलाई कल गर्नुहोस्। किनभने अलरेडी म स्क्यामरको भिक्टिम छु, दुईचोटि, एकचोटि होइन है, याद गर्नुहोस्। त्यसले गर्दा मैले स्पिरिचुअल स्क्यामर कुरा गरेको, आत्मिक स्क्यामर्सहरू पनि पृथ्वीमा अब छसछस्ती आइरहेको छ। त्यसले गर्दा तपाईँ र मलाई झुक्क्याउनलाई, छक्क्याउनलाई डबल ब्लेसिङ भन्दै अनलाइनहरूबाट, फेसबुकबाट, युट्युबबाट प्रचार गरेर आउँदैछन्। डरलाग्दो प्रचार, तपाईँलाई मन पर्दैन, ए पास्टर त्यही त नि चर्चमा गयो, पिउमा बस्यो, प्रेरितको पुस्तक भन्नु होला। तर तपाईँले जुन अहिले अध्ययन गर्दै हुनुहुन्छ नि, कुनै पनि नेपाली मण्डलले बाइबल अन्तिमसम्म अध्ययन गरेको छैन। म भन्छु 35 वर्ष हुन आँट्यो हामी विश्वास गरेको, एकचोटि पनि उत्पत्ति प्रकाशन मैले पढ्नु भ्याएको छैन। कुरो बुझ्दै हुन्छ? यस्तो व्यक्ति हुनुहुन्छ नेपालको औँलामा गर्न सक्ने, सहित दोस्रो तेस्रो मण्डली निर्माता हुनुहुन्छ, जो अस्ति हाम्रो कोरोनाको बेलामा निधन हुनुभयो, प्रभुको घर जानुभयो। उहाँको नाम भनिदिनुहोस् त, रबर्ट कार्था। डाक्टर एडोनभन्दा पनि अगाडिको धेरै मान्छे, एडोन सर चाहिँ मिसनरी हुनुहुन्छ नेपालमा भने रबर्ट कार्था चाहिँ चर्च प्लान्टर हुनुहुन्छ, सायद काठमाडौँको त पहिलो चर्च प्लान्टर। उहाँको त 100 भन्दा बढी प्लस मण्डलीहरू छन् नेपालभरि। उहाँले त्यसो भन्नुभयो मर्ने बेलामा, तपाईँ के गर्न चाहनुहुन्थ्यो यदि प्रभुले एक वर्ष थपिदिनु भएको हो भने अन्तर्वार्तामा मैले वचन पढिसक्थेँ होला, वचनै पढ्न मैले भ्याइनँ भन्नुभयो। हेर्नुहोस् त, तपाईँलाई कसैले वचन सिकाउनलाई अनलाइनमा के पनि गर्नलाई मजाको मिठास बनाएर सही स्वरहरू चेन्ज गर्दै एआई प्रयोग गर्दै बोल्नै पर्दैन। अहिले म तपाईँसँग लाइभ बोलिरहेको छु हुबहु, तर एआईबाट अहिले चाहिँ विभिन्न प्रकारले है राम्रो राम्रो फेसमा आएर चाहिँ तपाईँलाई झुक्याउलान्। बिवेयर अफ the ducks है, ती कुकुरहरूबाट तपाईँ सावधान हुनुहोस्। कुरो बुझ्दै हुन्छ नि। त्यसले गर्दा तपाईँ र हामीलाई छक्क्याउनलाई यी विभिन्न माध्यमहरू आउँदैछन्। अब अहिले आइरहेको छैन होला, तर पक्नुहोस्, हामी पृथ्वीमा अब 30-25 वर्ष बाँच्यौँ भने यी दिनहरू पनि आइरहेको छ, हामीले सामना गर्नु। यसकारण परमेश्वर यस्तो 2000 वर्ष लगभग यो पहिलो शताब्दीको मण्डली हो, एफिससको मण्डली।
त्यति बेला पनि यसरी छक्क्याउने कपी मान्छेहरू आइरहेका थिए। एकजना हो र सात सातजना, त्यो पनि प्रधान पुजारीको छोराहरू भनेको त चिफ प्रिस्ट भनेको त्यो सहरको त्यो बेला राजाहरू जस्तै हो। राजाको राजकुमारहरूले ख्रिस्टको नाउँमा भूतात्मा धपाउँदैछन्, तर हेर्नुहोस् भूतात्मा उनीहरूमाथि खनेको छ। यस कारणले गर्दा बिवर तपाईँ हामीले कपी पनि गर्ने। धेरैजना मानिसहरूले आज शक्तिशाली कामको नाउँमा, अचम्म कामको गर्ने नाउँमा साइड सो जस्तो बाहिर पुरा कन्सर्ट जस्तो है, टेलिभिजनबाट के केबाट चाहिँ तपाईँ हामीलाई पुरा सो देखाइरहेछ। के प्रभु येशूले भूतात्मा निकाल्नु हुँदा ए भिडहरू यता आऊ भनेर भन्नुभयो होला? भन्नु भएन। लाजरसलाई चिहानबाट बोलाउनु हुँदा के भन्नुभयो प्रभुले भन्नुहोस् त? धन्यवाद। यीशुले पितालाई धन्यवाद दिनुभयो। पहिला पितालाई धन्यवाद दिनुभयो, thank you father. पहिला परमेश्वरसँग प्रार्थना गर्नुभयो पितासँग, अनि भन्नुभयो लाजरस, हे लाजरस निस्किआऊ, बाहिर निस्किआऊ। लाजरस कात्रोसँगै सायद फुत्रुक फुत्रुक फुत्दै बाहिर निक्लिआयो। यसको कात्रो हटाइदियो। यो अचम्म काम होइन र? गनाइसकेको लाजरस, दफित भइसकेको लाजरस निक्लिएर आउँदछ। यो चाहिँ अचम्मको काम हो। तर त्यो हेर्नेहरूलाई आओ भिडहरू भन्नु भएन प्रभु येशूले, एडभर्टाइज पनि गर्नु भएन, न विज्ञापन गर्नुभयो। त्यस कारणले गर्दा सेवकाई विज्ञापन गर्ने होइन, सेवकाई स्लाइड सो गर्ने होइन, सेवकाई चाहिँ हामीले कन्सर्ट गर्ने पनि होइन बाहिर है। सुसमाचार चाहिँ हो, तर अचम्म काम चाहिँ कपी गर्ने होइन। तपाईँलाई दिएको दान वरदानको कुरा हुन्। धेरैजना जवानहरू भ्रममा पर्नेछन्। सुन्नुहोस्, बाबा आमाहरू तपाईँलाई बधाई छ, पक्कै पनि बाबा आमा भ्रममा पर्नुहुन्न, किनभने उहाँहरूको ढिट विश्वास छ कि छ। तर अब आउने पुस्ता धेरैचोटि युवा पुस्ताहरू है, मलाई यो मन परेन है, मलाई त नेपालीमै आउँदैन, खालि इङ्ग्लिस मात्रै, इङ्ग्लिसमा फेल भइरहेछ फेरि हाई स्कुलमा। ट्युसन पढाउने मै होइन र भेला गर, इङ्ग्लिसमा 3 चोटि फेल भइरहेछ, खालि वचन सुन्नलाई इङ्ग्लिस मात्रै खोज्छ है। याद गर्नुहोस्, त्यो दिन आइरहेको छ। मनै पो पर्दैन, चर्च त जान्थे तर त्यहाँ त इङ्ग्लिसै नेपाली मात्रै बोल्दो रहेछ। यो कानले भर्खरै पनि सुनेको हिजो मात्रै, तपाईँलाई मैले त्यसै भनेको होइन, यो कानहरूले हिजो मात्रै सुनेको। मैले भने इङ्ग्लिस बाइबल लिएर जानुहोस्, पास्टरले इङ्ग्लिसमा प्रचार गर्नु भएन भने तपाईँले इङ्ग्लिसबाट हेर्नुहोस् बाइबल, राम्रो हुन्छ। मैले तपाईँको कुरा गरेको होइन कसैको है। त्यसले गर्दा तपाईँ हामीको त्यस्तो दिन आइरहेको छ जो उत्ताउला दिमागीहरू, बदखुवाईहरू है, एकदमै आगो झारा जस्तो गर्ने कुराहरू, तर वास्तवमा पृथ्वीमा नै छ खुट्टा चाहिँ। त्यसले गर्दा तपाईँ हामी यस्तो खालको स्क्यामर्सहरूबाट, स्पिरिचुअल स्क्यामरबाट सावधान रहौँ भन्ने पावलको शिक्षा आज हामीलाई चेतावनी सहित छ। That's what happen next in Ephesus. ती कुरा चाहिँ एफिसी सहरमा भइरहेको थियो। दुष्ट आत्मा निकाल्ने काम, रोगी र चङ्गाई गर्ने काम चाहिँ वास्तवमा परमेश्वरले पावललाई दिनुभएको अधिकार हो। तर आज अरू प्रधान पुजारीका छोराहरूले त्यो काम लिइरहेको थियो। धेरैचोटि जुन दिएको दान वरदानलाई हामी अरूको दान खोज्न खोज्छौँ नि, हुँदैन सफलता, होइन? तपाईँलाई छुट्टै दान दिनुभएको छ परमेश्वरले, सायद अर्कोलाई छुट्टै दान दिनुभयो होला। त्यसले गर्दा सुन्नुहोस् त, after the exorcist had witnessed the miracles, they tried to co-opt Paul's power for their own work. आफ्नो भुँडीको लागि, आफ्नो पेटको लागि पावलले जस्तो कपी गरेर ख्रिस्टको शक्ति धारण गरेर, एकजना हाम्रो ल्यान्डलर्ड हुनुहुन्छ, उहाँको जग्गामा मण्डली बनाउनुभन्दा अगाडि यसो भन्नुभयो, जोनजी, यदि इसाईहरू चाहिँ यहाँ खोल ओढ्ने इसाई आयो भने म जिउँदै आगो लगाइदिन्छु। फेरि सुन्नुहोस् उहाँको यस्तो थियो आवाज, जोनजी, यदि यहाँ इसाईहरू यो भवनमा सेवा गर्ने इसाईहरू खोल ओढेर आयो भने म जिउँदै किरासिन लगाइदिन्छु भन्नुभएको अहिले जस्तो लाग्छ। यसको अर्थ ऐसाई मित्रले त साँचो इसाई खोज्दैछन् मण्डलीमा। ऐसाई बाहिरको संसारले फेक होइन, रियल डियल खोज्दैछन्। स्क्यामर्सहरू होइन, विषादीहरू होइनन्, तर अर्ग्यानिकै खोज्दैछन्। कुरो बुझ्नुभयो नि?
तपाईँ हिजोको सङ्गतिमा को को आउनु भएको थियो? म त गएको थिएँ हिजो सङ्गतिमा, घरेलु सङ्गतिमा। धेरैजना आउनुभयो, बधाई छ। धेरैजना व्यस्त हुनुभयो, बधाई छ तपाईँलाई पनि। मलाई पनि खाना मन परेको थिएन खाना, लस म हाफ डन भइसकेको थियो घरबाटै। तर पनि जसै खाना सर्भ गर्ने बहिनी यहाँ हुनुहुन्छ भने मलाई थाहा भएन। फर्स्ट बा अर्ग्यानिक पो त भन्नुभयो, सबै टेबलको सोरेर आम अहिलेसम्म पुरा भरेसम्म अगाइरहेछ। मलाई लाग्थ्यो विषादी होला भनेको, उहाँले मलाई कानमा आएर पास्टर बा यो सबै चाहिँ अर्ग्यानिक हो भनेको, त्यस्तै बासना मगमग आयो, मेरो टेबलको कता के के छ भनेर 4-5 भैयाहरूको सोरेर क्या सबै गयो कि अर्ग्यानिक जति। थाहा भयो हजुरलाई? आज सबै कुरा विषादी छ। डाक्टरले यसो भन्छ नि, मैले डाक्टरलाई सोधेँ के कुरा चाहिँ विषादी छैन डाक्टर साहब भनेको, पानी पनि विषादी छ भन्छ। पानीले पनि असर पार्छ मान्छेलाई, इभन हावाले असर पारिरहेको छ मान्छेलाई। खानेकुराले मात्रै होइन, सुक्ने कुराहरूले, पिउने कुराहरूले पनि असर पार्छ है। त्यसले गर्दा पृथ्वी सबै सबै चाहिँ नाशतिर गइरहेको बेलामा हामी यो पुस्तामा ठुलो चुनौती सामना गरेको युगमा छौँ। यस कारण यो युगलाई हामीले सामना गर्नलाई हामीहरू चाहिँ बाहिर कुरा धेरै कुरामा नलम्क्यौँ। तर परमेश्वरको वचन के हो? They approached a man who was sorely distressed and possessed by a demon, and in the name of Jesus they adjured the demon to come out of the man. ती भूतात्मा लागेका मानिसहरू देखा परे अनि प्रधान पुजारीका छोराहरूले ती भूतात्मा धपाउने चेष्टा गरे। पावलले प्रचार गरेको यीशु नासरतको नाउँमा म आज्ञा गर्दछु, हट। पावलले हट भन्नै परेन त, पत्रुसले हट भन्नु पर्यो भन्नुहोस् त। पत्रुसको के भने मान्छेहरू चङ्गाइ हुन्थे? मान्छेहरू पत्रुसको छाया पाउनु भनेर बेडसँग मान्छेहरू लिएर आउँथे बिरामीहरू, तर पत्रुसको छायामा नै चङ्गाइ भएर आनन्दसँग गाउँदै मान्छे घर फर्किन्थे। आमेन। तर यहाँनिर सात भैयाहरूले चाहिँ कपी गरेर पावलको जस्तै पावलले प्रचार गरेको, विश्वास गरेको यीशुको नाउँमा हट। दुष्ट आत्माले म यीशुलाई चिन्छु, म पावललाई पनि चिन्छु, तिमीहरू को हौ? तपाईँले नभन्नुहोस् त्यो बेला धनमाया म मनमा नभन्नुहोस्। दुष्ट आत्माले सबै चिन्छ। सुन्नुहोस्, राम्रो कुरा चाहिँ दुष्ट आत्माले, भूतात्माले ख्रीष्ट येशूको पहिलो आराधना गरिरहेको छ यहाँनिर। आमेन भन्नुहोस् त। हामीहरू चाहिँ सबभन्दा सुन्दर सृष्टि भएको भूतात्माहरू जस्तो होइन, स्वर्गमा स्वर्गदूतलाई दिएको अधिकार भन्दा पनि ठुलो अधिकार परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। ताली त परमेश्वरलाई। त्यो अधिकार चाहिँ उहाँको आराधना गर्नलाई नै हो, उहाँको महिमा गर्नलाई हो। लुसिफर तर त्यसै झरेन नि फेरि। थाहा छ तपाईँलाई? स्वर्गदूत थिए, स्वर्गदूतहरूको नायक के थिए लुसिफर चाहिँ। तर उनले परमेश्वरभन्दा माथि जाने इच्छा गरे, तर सधैँको लागि हे तारा प्रभातको किरण त कसरी खसालिस्? पढ्नुहोस् यसैको पुस्तक, तल झारेको छ नि। त्यसले गर्दा हामीहरू मानव जातिहरू चाहिँ केवल परमेश्वरको, सत्य परमेश्वरको आराधना गर्नलाई सृष्टि भएका हौँ। And the evil spirit answered and said, Jesus I know and Paul I know, but who you are? 15 अध्यायमा आउँदा म येशूलाई चिन्छु, पावललाई पनि चिन्छु, तिमीहरू को हौ त भनेर दुष्ट आत्माले प्रश्न गर्दाखेरि छैन त को हो? सबै दुष्ट आत्मा भिड्दा त सात भए त नाङ्गै भएर भुतुङ्गै भएर भाग्नु परेको छ। के को भूतात्मा निकालिन्छ? भूतात्मा आफूबाट खनेको छ। विश्वासीहरू, मेरा मण्डलीहरू, तपाईँ धेरैचोटि प्रार्थना गर्न जानुहुँदा पवित्र आत्माको शक्तिमा र उपवास र प्रार्थनासहित जानुहोस्। मैले हिजो सुनेको थिएँ डाँडाको उपवासमा प्रार्थनामा जानुभयो है, धेरै धेरै बधाई छ। हेर्नुहोस् त, म एउटा कुरामा अत्यन्तै खुसी छु यो वर्षहरूमा। म धेरै दुःखी छु यो वर्षहरूमा विभिन्न कारणले गर्दा, तर एउटा कारणले अत्यन्तै मेरो दुःखहरू हरण भइरहेछ, किनभने मण्डलीमा प्रार्थना गर्ने आमाहरूको जन्म भइरहेको छ। आमेन। त्यो सबभन्दा राम्रो कुरा हो। बाबाहरू, तपाईँ हामी पनि उपवाससहित प्रार्थना गर्ने हौँ त परमेश्वरले हाम्रो परिस्थितिलाई बदलिदिनुहुन्छ। परमेश्वरले हाम्रो अवस्थालाई पूर्ण रूपले परिवर्तन गर्न सक्नुहुन्छ। आमेन। यहाँनिर पावलले चाहिँ आफ्नो शक्तिमा काम गरेको थिएन। पावल एट्याच चाहिँ परमेश्वरसँग थियो, पुत्र ख्रीष्टसँग थियो, पवित्र आत्माको शक्तिमा पावलले काम गर्थे। तर अरू मान्छेले कपी गर्न खोजे, भूत आत्मा आफैमाथि खनिएको छ अनि नाङ्गै भुतुङ्ग भएको छ।
त्यसले गर्दा कहिलेकाहीँ हामीले आफ्नो शक्तिमा प्रचार गर्न खोज्यो भने हुँदै हुन्न। आज परमेश्वरले तपाईँ हामीबाट अर्ग्यानिक कुरा खोजिरहनु भएको छ। परमेश्वरले तपाईँ हामीबाट कपिट होइन है, तर रियल डिल खोजिरहनु भएको छ। The demons were the first to recognize the true identity of Jesus during his early ministry. Christ येशूको प्रारम्भिक सेवकारमा सुन्नुहोस् त, भूतात्माले यीशुलाई चिनेको छ। आज मण्डली विश्वासीहरू वर्षौँ भयो सङ्गति गरेको, हजारौँचोटि भयो घुँडा टेकेको, प्रार्थना गरेको, आँखाबाट आँसु नचोएको होइन, पुरा प्रार्थना गर्ने व्यक्ति अहिले सानो काममा लागेको, राम्रो जागिर पाएको, म अलि पढेर माथि गएको छैन यसो। ए त्यही हो पुड्के पास्टर प्रचार गर्न्थे। ओहो आज आइतबार हो र, है तेरिको शनिबार पनि भइदिएछ नि, कस्तो लाजमर्दो कुरो छ। I was so shocked, I was impressed. हिजो एउटा बहिनीले कुरा गर्दै थिइन् राति सञ्चालनमा, तपाईँ हामी चिल्लो गाडी चढेर किनेको भवनमा पिउमा आएर बस्नलाई कति गाह्रो हुन्छ त थाहा छ। म यस्तो चर्चमा सङ्गति गरेर आएको जहाँ छेउ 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 डाँडामा झर्नु पर्थ्यो, सङ्गति गर्नलाई घन्टौँ हिँड्नु पर्थ्यो। त्यो डाँडाबाट झऱ्यो भने अनि माथि ल्याउने दफन गर्ने मान्छे नै छैन। त्यस्तो ठाउँबाट सङ्गति गर्ने भन्दाखेरि मेरो मनमा धन्यवाद प्रभु, यस्तो आमा पनि तपाईँले हाम्रो बिचमा जन्म दिनुभयो, धन्यवाद प्रभु। मेरो लागि चाहिँ सबभन्दा मैले तपाईँलाई भन्दैछु, साँचो गिफ्ट चाहिँ आमाहरूबाट, बाबाबाट प्रार्थना र उपवास नै हो। आमेन। त्यो बिना चाहिँ हामी केही पनि गर्न सक्दैनौँ। If I cast out demons with the finger of God, surely the kingdom of God has come upon you. लुकाको पुस्तक 11:20 यदि मैले भूतात्मा धपाएँ भने तिमीहरूमा परमेश्वरको राज्य, पिताको राज्य आइसकेको छ भने जान भनिकन परमेश्वर स्वयंले भन्नुभयो। हालेलुया। डाक्टर लुकाले लेखेका छन्। यस कारण तपाईँ हामीमा परमेश्वर दिनुभएको दान वरदान तोडाहरू इन्भेस्ट गर्नुपर्छ। यदि व्यवसाय गर्नेले पहिला प्रिन्सिपल इन्भेस्ट गर्नुहुन्छ त भन्नुहोस् त, हुँदैन नि। त्यसरी नै परमेश्वर दिनुभएको तोडाहरू छ, दान वरदानहरू छन्। सायद तपाईँलाई चङ्गाइको वरदान होइन होला है। म तपाईँलाई यति चाहिँ भन्छु, यदि पास्टर मम्मीसँग मसँग तपाईँ एट्याच हुनुभयो भने चाहिँ त्यो व्यक्तिले सेवा चाहिँ गर्छै गर्छ। म अरू कुरा त थाहा छैन। अहिले बिहान मात्रै हामी दुईजना बाबुहरूसँग गफ गर्दै यहाँ अलिकति ढिला पनि भयो नेपालमा, सरी इन्डियामा, तर नेपालको बाहिर हो, बाइबल स्कुलमा छन् दुवैजना। ऊ बाबुहरू हामीसँग एट्याच हुनुभयो, वर्षौँ बसेर अध्ययन गर्नुभयो, आज बाइबल स्कुलमा हुनुहुन्छ। भोलि अनि राम्रो प्रचारक र पास्टर तिनै हुन्। मलाई थाहा छैन बाबा फैलोमा आएर पनि उहाँले पास्टर गर्ने हो कि, मलाई थाहा छैन है। त्यसले गर्दा तपाईँ जो एट्याच हुनुहुन्छ परमेश्वरसँग, उहाँको कुराहरू हुन्छ, स्वर्गको कुराहरू। त्यो एट्याच कसरी हुन्छ भन्दा प्रार्थना र उपवासद्वारा नै हो। फेरि जब परमेश्वरसँग तपाईँ सम्बन्धित हुनुहुन्छ, तपाईँमा संसारको कुरा केही पनि पस्दैन, छलछामको कुरा हुँदैन त्यहाँनिर। त्यहाँ कुनै पनि तपाईँलाई एक्युजेसन हुँदैन, न तपाईँ कसैको चाहिँ भ्रममा पर्नुहुन्छ, न तपाईँ कसैको चाहिँ गुलामी हुनुहुन्छ। त्यसले गर्दा Jesus attached singular importance to the miracle of exorcising evil spirit as a sign and manifestation of the breakthrough of the supernatural kingdom. Christ आफैले उहाँको आउने भावी स्वर्गको पिताको राज्यको बारेमा पृथ्वीमा हुने कुराहरू जति पनि अचम्म कामहरू छन्, अद्भुत कामहरू छन्, चिन्ह र चमत्कार छन्, ती सबैद्वारा चाहिँ पिताको राज्य आएको होस्। प्रभु येशूले प्रार्थना गर्दा के भन्नुभयो भन्नुहोस् त? के भन्नुभयो पहिलो प्रार्थना हो येशूको प्रार्थनामा? हे हाम्रा स्वर्गमा हुनुहुने पिता, के छ त्यहाँदेखि? तपाईँको राज्य होस्, स्वर्गमा झैँ पृथ्वीमा पुरा होस् तपाईँको राज्य, इच्छा होइन, अनि तपाईँको राज्य होस्। हेर्नुहोस् त, यस कारणले गर्दा हामीहरू जे गर्छौँ पृथ्वीमा, जहाँ जान्छौँ, सबै मिलेर परमेश्वरको नै महिमा हुने र उहाँको राज्य आउनुपर्छ। The seven sons of Sceva were absolutely powerless before the force of hell. नरकको शक्ति अगाडि पनि प्रधान पुजारीका सात भाइ छोराहरू शक्तिहीन भए, आत्मग्लानी भए, लज्जास्पद भए, किनभने उनीहरूमा पवित्र आत्माको शक्ति ठ्याम्मै थिएन। ती मानिसहरूले आफ्नो शक्तिमा काम गर्न खोजिरहेका थिए, आफ्नो शक्तिमा मन विचारबाट चाहिँ भूतात्मा खेदाउन खोजिरहेका थिए, तर भूतात्मै सात भएमा लागि परे, नाङ्गै भुतुङ्गै भएर ठेलाम ठेला भएर दारा घिच्याउँदै भाग्ने अवस्था आयो। भगाउने होइन, आफै भाग्नु पर्यो।
त्यसले गर्दा one of the great danger in our day is the intrusion into Christian experience of magic. धेरैजनाले इसाई संसारमा पनि अचम्मको कामको नाउँमा, भूतात्मा धपाउने नाउँमा, चङ्गाइ गर्ने नाउँमा, विशेष रातको 12 बजेतिर तपाईँ र मलाई अगमबाणी गर्दै त्यो भनिरहेको होलान्, विश्वास नगर्नुहोस्। अचम्म काम चाहिँ यहाँ गर्नुहुने चाहिँ परमेश्वर आफै हुनुहुन्छ। आमेन। थाहा छ, यीशुले आफै अचम्म काम गर्नु भएन नि, पितासँग प्रार्थना गर्नुभयो। हालेलुया। त्यसले गर्दा धेरैचोटि हामीले स्क्यामहरू पर्छौँ। त्यस्तो डरलाग्दो परिस्थिति, आत्मिक स्क्यामबाट तपाईँ सावधान रहनुहोला। That's why today our commitment to arcane practice of manipulating our environment, and so much of that has made its way into the Christian churches, where people confuse the occult and the kingdom of God. आज मानिसहरू अहिले वर्तमान मण्डलीहरूमा पनि मानिसहरू भ्रममा छन्, मानिसहरू चाहिँ कन्फ्युज भएका छन्। परमेश्वरको राज्य हो कि झुटा शिक्षा हो त? परमेश्वरको राज्य हो कि झुटा ख्रिस्ट हो त? परमेश्वरको राज्य हो कि सही शिक्षा हो त, गलत शिक्षा हो? त्यो कुरा हामीले छुट्याएनौँ भने धेरैचोटि हामी त्यसको पछि लागिरहन्छौँ। एकजना हाम्रो आफ्नै गुरुबा सहित नेपाल भुटानबाट निक्लिएको सबभन्दा पहिलो गुरुबा हुनुपर्छ। मैले तपाईँलाई दोस्रोचोटि भन्दैछु यो कुरा। जब उहाँ एउटा स्त्रीको कारणले गर्दा मण्डली छोडेर उहाँ गलत शिक्षातिर लाग्नुभयो, उहाँको पछाडि कोही पनि गएनौँ। एटलिस्ट हामी त्यो बेला केही वर्ष भएका थियौँ प्रभुलाई चिनेको, र उहाँ गए पनि सम्पूर्ण मण्डली हामी सङ्गति आफै गऱ्यौँ राम्रोसँग। फेरि सुन्नुहोस्, एउटा गुरुबा जसले संयुक्त भुटानबाट निक्लेको भद्दैको पहिलो अगुवा हुनुहुन्थ्यो, उहाँ अर्को शिक्षामा गए पनि, गलत शिक्षातिर गए पनि, तर हामीहरू कोही पनि गएनौँ। हामीले आफ्नो सङ्गति गरेर छाड्यौँ, अहिलेसम्म पनि हामी गएका छैनौँ। त्यसले गर्दा तपाईँ हामीलाई विभिन्न प्रकारले परीक्षा आउँछ, हामी परीक्षित हुन्छौँ, तर सबभन्दा राम्रो कुरा चाहिँ तपाईँले विश्वास गर्नुभएको यीशु चाहिँ सत्य हुनुहुन्छ। हालेलुया! यीशु चाहिँ सत्य हुन्छ। The kingdom of Christ is kingdom of power. तर परमेश्वरको राज्य चाहिँ, ख्रिस्टको राज्य चाहिँ फेरि शक्तिको राज्य पनि हो। हालेलुया! ए इमानु के कुरो से खाते माग्ते जाते, खाते माग्ते जाते भन्ने एक किक दिएको आर्मीले बङ्गै लडेछ, सबै मान्छे लोड गरेर फुत फुत माइधारमा ल्याइपुऱ्याएको। पहिला भुटानबाट भाग्दा कहाँ मान्छे माइधारमा थियो त? सबै भारतको जङ्गलमा आफू आफै बस्नुपर्ने थिएन नि खुलेको माइधार। अनि त्यहाँ नेतालाई चाहिँ के गर्छ यो मान्छेहरू भनेको, ए माग्दै खाँदै हिँड्छ। एक किक दिएको अघि मुर्छा पऱ्यो, त्यहाँदेखि मान्छेहरू लोड गर्दा बाख्रा जस्तै लोड गर्यो, भागरै भाग। हेर्नुहोस् त, मैले 90को कुरा गर्दैछु, यो 1991तिरको। छैन, वास्तै छैन। शक्तिको राज्य यो होइन। परमेश्वरको राज्य चाहिँ शक्तिको राज्य हो। यसको अर्थ चान्चुनको राज्य होइन। हामी गरिबीहरू पक्कै छैनौँ, हामी परमेश्वरको राज्यमा शक्तिशाली छौँ, धन्यवाद छौँ। आमेन भन्नुहोस् त। We do not need any more power than what we have right now in the person and work of the Holy Spirit, who always works according to Scripture and never against it. हामीहरूमा भएको जुन शक्ति छ नि, पवित्र आत्माको शक्ति, त्योभन्दा अलावा शक्ति आवश्यक छैन। जुन शक्ति चाहिँ परमेश्वरको वचन आधारित छ। आमेन भन्नुहोस् त। तपाईँसँग परमेश्वरको वचन मुखैमा छ। हेर्नुहोस् त, परमेश्वरको वचन आधारित जे कुरा सत्य छन्, जे कुरा आदरणीय छन्, जे कुरा न्यायसङ्गत छन्, जे कुरा पछ्याउन लायकको छ, त्यो चाहिँ परमेश्वरको वचनको आधारित हुनुपर्छ। हालेलुया। यदि परमेश्वरको वचनको विरुद्धमा छ, परमेश्वरको वचनको आधारमा छैनन् भने ती कुराहरू चाहिँ सबै झुटा ख्रिस्ट हुन्, ती सबै चाहिँ खराब हुन्। त्यसैले गर्दा हामीले जान्नुपर्ने चाहिँ हामीलाई परमेश्वरले एउटा डिसर्निङ स्पिरिट दिनुभएको छ। हामीले वरदानहरूमध्येमा एउटा वरदान के थियो भन्नुहोस् त? अस्ति हामीले कतिवटा वरदान हेऱ्यौँ? 9वटा वरदान। एउटा वरदान भनेपछि कुन वरदान हो? आत्मा छुटाउने वरदान। सबैले भन्नुहोस्, आत्मा छुटाउने वरदान। The gift of discerning spirit, आत्मा छुटाउने वरदान। यो सही हो गलत हो? हामी सही सुन्दैछौँ कि गलत सुन्दैछौँ? हामीले छुट्याउन आवश्यक छ। मेरो सपरिवारहरू भर्खर हिजो बेलुका कजनको भजन गरिरहनु भएको थियो है, प्रेज the lord. निमन्त्रण नदिकन पनि म पनि टप्लक्क पुगेँ। हामी नेपालको यात्रा छ, फर्स्ट यात्रा, घर क्लोजिङ भइरहेछ, भाइहरू चाहिँ घरको सामग्री बोक्न धाउधाउ छन्, अनि घरको उद्घाटन समारोहको लागि ठुल्ठुला है भोजहरू तयार भएको थियो, सबै भोजहरू नष्ट मात्रै भएनन्, पिता सिद्धे भनेर आवाज आएछ, भारी सिद्धेको बोकेर। मेरो भाइ पास्टर भाइहरूले अब सिद्धियो भन्नुभएको, तर बाबा सिद्धियो भनेर सबै भेला आउने भइसक्यो। ठहरो मैले भने हप्काएर, चुप, कहीँ सिद्धेको हो? जिउँदै हुनुहुन्छ यहाँ पनि, उठ्दै रणबहादुर आपा माथि टोपी लगाएर आउनु भएको छ, जिउँदै हुनुहुन्छ। हेर्नुहोस् त, ताली जस्तो परमेश्वरलाई जिउँदै हुनुहुन्छ। सबै रुवाबासी। पास्टर बाबु पास्टर आमाहरू त विश्वासै छैन, सिद्धियो भनेर अघि रुन थाल्यो। कन्फरेन्स कल भएको छ युएसभरि नै। ठाडो जवाब मैले दिएँ। केही वर्ष उहाँहरू मौन रहनुभयो, चुप पनि रहनुभयो। सायद सोझो पो थियो यी भाइ त मूर्ख पनि भइसक्यो भने ठाने होलान्। मैले चुप गरिदिएँ, सिद्धेको होइन, जाति भएको चाहिँ हो, सिद्धेको छैन अहिलेसम्म है। गलत सन्देश गयो हेर्नुहोस् त, उनीहरू पास्टर भएर पनि, सेवक भएर पनि, पुरानो सेविका भएर पनि रुवाबाजी गर्न थाले। त्यो होइन त्यो सन्देश वास्तवमा। हामी कहिलेकाहीँ गलत सन्देश सुन्छौँ, त्यस पछाडि लाग्छौँ, गलत हुन्छ। मान्छे मरेकै होइन तर अघि दफन भयो भन्छ। सुन्नुहोस्, त्यसले गर्दा हामीले too often we just run after rumors. हामी धेरैचोटि चाहिँ गलत शिक्षातिर हो हल्लातिर हामी दौडिरहेका हुन्छौँ। त्यसैले याद गर्नुहोस्, हामी हल्लातिर होइन, तर हामीले सत्यसित दौड्नुपर्छ। शैतानको पनि शक्ति छ नि, तपाईँलाई थाहा छ, उद्धार र मुक्ति पो दिन सक्दैन त, तर चिन्ह चमत्कार चाहिँ शैतानले धेरै गर्न सक्छ नि। फेरि याद गर्नुहोस्, He does not have the power of God, and whatever power he has is forbidden altogether for Christian. शैतानलाई परमेश्वर शक्ति दिएको छैन, तर परमेश्वर दिनुहुने शक्ति कसलाई छ भन्नुहोस् त? परमेश्वरले कसलाई शक्ति दिनुभएको छ? मलाई भन्नुहोस् न। God has empowered us with the Holy Spirit, strengthened us to magnify the world, to change the world upside down. पावललाई भनेनन् मानिसहरूले संसारलाई उलट पुलट पार्ने यहाँ पनि आएछन्, हजुर यहाँबाट गइदिनुहोस् भन्ने बिन्ती गरे पावललाई। डाक्टर बिली ग्रामले God loves you भनिसक्दा मिलियन मान्छेहरू प्रभुमा ग्रहण गर्थे। कति देशहरूले डाक्टर बिली ग्रामलाई नआइदिनुहोस् भनेर अनुरोध गरे। त्यो शक्ति चाहिँ प्रचारको शक्ति अब तपाईँ र मलाई दिनुभएको छ। अब बिली ग्राम पनि हुनुहुन्न, सिली ग्राम पनि हराइसक्यो। अब तपाईँ परमेश्वर हामीलाई रियल ग्रामहरू यहाँ हुनुहुन्छ है। त्यो तपाईँ हामी चाहिँ साँचो सेवा गर्ने हुनुपर्छ। We are turn our backs completely on the things of darkness and the kingdom of Satan. धेरैचोटि हामीले परमेश्वरबाट पिठ्यौँ फर्काइरहेका हुन्छौँ। आदरणीय बाबाहरू स्पेसली, म प्रेज the Lord आमाहरूको लागि, तर बाबाहरू धेरैचोटि हामीले सानातिना कुराहरूले गर्दा, छ्यास्काले गर्दा पिठ्यौँ फर्काउँछौँ अनि त्यहाँदेखि आफ्नो बाटो लाग्छौँ, अन्धकारको राज्य चुन्छौँ, शैतानको शिकार बनिरहेका हुन्छौँ, परमेश्वरको पुजारीपन छोडेर। सुन्नुहोस्, there's not only bad news, there's great danger. त्यो डरलाग्दो परिस्थिति हो जो तपाईँ परमेश्वरको वचनबाट टाढिरहनु भएको छ, भाग्दै हुनुहुन्छ नि, त्यो डरलाग्दो हो। त्यसले गर्दा धेरैचोटि हामीले लगाएको बालीमा त विषादी हुन्छ, टिपेर खाँदाखेरि स्वादै आउँदैन। त्यो अलरेडी हाम्रो जग्गामा जमिनमा मल होइन, विषादी परेको छ है। त्यसले गर्दा हामीहरू चाहिँ संसारमा विभिन्न प्रकारको शिक्षाहरू आउँछन्, झुटा शिक्षाहरू आउँछन्, मजाको मनै छुने, रुवाइदिने, छ्यास छ्यास पार्ने, मजाको जवानहरूलाई भ्रमाउने आत्मा आउँछन्। होसियार, be careful about cult and occult these days. यी दिनहरूमा विशेष झुटा अगमवक्ताहरू, झुटा शिक्षाहरूबाट तपाईँहरू हामीहरू चाहिँ सावधान रहनुपर्छ। Many spiritual scammer have been raising today to bribe and you and deceive you. मत्तीको पुस्तक 24 भन्छ, मत्तीले यसो लेख्छन्, तब येशूले तिनीहरूलाई जवाब दिनुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रम नपारोस्, किनभने धेरैजना मेरो नाउँमा मै ख्रिस्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। किनभने यदि तिनीहरूले तिमीहरूलाई हेर उनी उजाड स्थानमा छन् भनी भन्छन् भने बाहिर निस्केर नजाऊ, अनि हेर उनी भित्र कोठारमा छन् भनी पनि विश्वास नगर। मैले बडा अगमवक्ता सुसमाचार वाहक सबभन्दा ठुलो श्रीमतीबाट सुनेको छु। डरलाग्दो ओकल्ट हो यो।
डरलाग्दो ओकल्ट हो। शिक्षित आमा हुनुहुन्छ उहाँ, संसारकै आमा हुनुहुन्छ उहाँ। तर मेरै घरमा बफेलो आउनु भएपछि उहाँले एउटा शब्द भन्नुभयो, जुन कुराले मेरो मन छुएन तर मलाई शिक्षाप्रद भयो। कहिलेकाहीँ म सन्डे आराधना गइरहनु पर्दैन, मेरो लागि युट्युबमा राम्रो शिक्षक हुनुहुन्छ कोरियाबाट भन्नुहुन्छ। म एकचोटि स्क्यामरको चपेटामा परेँ, त्यहाँबाट पठाएँ बायो स्कुलबाट, मलाई थाहा थिएन, गएको त मान्छेहरू कोही पनि छैन सङ्गतिमा, सबै डेस्कटप मोनिटरमा सङ्गति गर्नुपर्ने, वक्ता त कोरियाबाट पो आइरहेछ। अनि मोनिटरमा उसको वचन सुन्यो, त्यहीँ ताली बजा आराधना गरेर सिद्धि हामी दुईवटा बिस्कुट खाइ हिँडिहाल्यो। हेर्नुहोस् त, आजभन्दा 18-20 वर्ष अगाडि त नेपालमा मैले त्यस्तो सामना गरेँ एक दिन भने झुटा शिक्षाको जङ्गलमा परेछु। म कहिले पनि त्यो दिन प्राण गरेँ, म कहिले पनि यहाँ आउँदिनँ। स्मार्ट छ मान्छे नै बोल्दैन, स्मार्ट मोनिटरमा, ठुल्ठुलो मोनिटरमा तपाईँ डेस्कटपमा सङ्गति गर्नुपर्ने, एक एकलाई सङ्गति दिएको छ, जवानहरू मात्रै छ, फेरि इङ्ग्लिस बोल्ने मात्रै छ, फेरि इङ्ग्लिस सर्भिस हो, कोरियाबाट प्रसारण भइरहेको छ वचन। हेर्नुहोस् त कस्तो डरलाग्दो स्क्यामर्स। यो दिनहरू आइरहेको छ, तपाईँ याद गर्नुहोस्। अनलाइनमा स्पेसली तपाईँहरू धेरै अहिले हाम्रो हातमा अनलाइन छ, मिडियाको जमाना होइन, सेलफोन छ, तपाईँ खालि सेलफोन झुन्डीहरू याद गर्नुहोस्। Beware of the ducks. मजाको कुरा गर्छ नि अगाडि स्टेजमा त, तर रियल लाइफमा उहाँको गएर हेर्नुहोस् त कस्तो छ। मैले एकजना प्रभुको दासलाई बफेलो ल्याउने इच्छा गरेर फोन गरेँ, धेरै भाइले अनुरोध गर्नुभयो। मैले एकचोटि टेस्ट गरेँ उहाँलाई, फोन गरेर बोल्दा फर्स्ट वर्डमा नै मैले उहाँलाई डिनाइ गरेँ, किनभने उहाँको पवित्र आत्माको शक्तिको शब्द थिएन, आफ्नो आत्माबाट चलिरहनु भएको थियो। मैले भने यदि आउनुभयो भने पनि ठिक छ, नआउनु भयो भने पनि ठिक छ, तर म तपाईँलाई अफिसियली स्वागत गर्न सक्दिनँ। मैले यसै भने ती भाइहरूलाई, कुरो बुझ्नुहुन्छ नि, त्यसले साँचो शिक्षा तपाईँले सुन्नुहोस्। मेरो आदरणीय गुरुबाहरू धेरै हुनुहुन्छ अहिले पनि, हामीभन्दा माथिकाहरू, आफन्तहरू, धेरैचोटि उहाँहरू झुटा शिक्षाको शिकारमा परे, अहिले रुँदै प्रस्ताव गर्दै सङ्गतिमा आफै सङ्गति फर्किरहेका छन्। याद गर्नुहोस्, इभन यो देशमा तपाईँलाई प्रलोभन पार्लान्, एभ्री सन्डे सङ्गतिमा जानुहोस्, कालो वर्ष लाएर, लामो पोसाक लाएर, सेतो घुम्टो ओढेर, ठक्कै नेपालीमै वचन ल्याएर नक्सासहित पुरा पढाउन आउँछ नि घरमै। बी केयरफुल, त्यसको शिकार परेका छन् बफेलोमा, मैले थाहा छ त्यो परिवार पनि। हामी उनको भाषामा, उनले बुझ्ने भाषामा नेपालीमा बोल्दा पनि उनलाई भएन, तर अङ्ग्रेजी मान्छे नेपाली बाइबल लिएर आउँदा ऊ मक्ख पर्छ, झुटा क्रिस्ट कुरो हुन्छ नि। अनि बाइबलै पढाउँछ भन्छ, तर बाइबलको अनुवादमा फरक छ। यस कारणले गर्दा अन्तको दिनहरूमा चाहिँ यी चिन्हहरू हुनेछन्, जुन चिन्हहरू चाहिँ आज हामीले चाल नपाइकन हाम्रो विवेकको भन्दा माथि कुरा गर्छन्। हामी यहाँ नुनको कुरा गर्छौँ पृथ्वीमा, त्यो झुटा शिक्षा जुनको कुरा गरिदिन्छ, कुरा बुझिन्छ नि, डरलाग्दो संसारको कुरा गरिदिन्छ, अनि तपाईँ र मलाई भ्रममा पार्छ, मक्खै पार्छ, यो सही हो जस्तो बनाउँछ है। अनि उनीहरू चाहिँ बोल्नमा उनीहरूको विधामा पिएचडी नै हुन्छ। फेरि उनीहरूसँग तपाईँले विवाद गर्न सक्नै हुन्न, कुरो बुझ्दैन नि। तपाईँले कताबाट सोध्नु होला, उसले 15वटा पोइन्ट्स रेडी भएर आएको हुन्छ, उनीहरू वेल ट्रेन पनि हुन्छ, अनि उसँग पुरा सम्पत्ति हुन्छ। म तपाईँलाई झुटा शिक्षाको बारेमा अब पछाडि केही समय पायो भने म तपाईँलाई परिचय दिन चाहन्छु। कल्ट एन्ड ओकल्टको बारेमा हामीले धर्म कर्मको बारेमा धेरै विधान गरेर आएका छौँ, तर इसाईहरूबाट आउने झुटा शिक्षामा कुरा गर्दैछु फेरि। यहाँ अन्य गैर इसाईबाट होइन, हामी मण्डलीहरूबाट आउने वंशहरू भाइहरूबाटै तिमीहरूको विरोधमा उठ्नेछन् भनेको छ बाइबलमा। कुरो बुझ्नुहुन्छ नि, वंशहरू, गलत शिक्षाहरू भित्राउनेहरू, उताउला दिमागीहरू, बदफाइ गर्नेहरू है, बी केयरफुल ती व्यक्तिहरूबाट। अहिले यहाँ ढल्यो, फेरि अर्को दिन पनि ढलिहाल्नु पर्ने, फेरि उठ्यो फेरि अर्को ढलिहाल्नु पर्ने, त्यो होइन। साँचो शिक्षा चाहिँ ढलेकोलाई उठाएर अनि मेलोमा काम गर्ने हो। आमेन। आउनुहोस्, हामी उठ्नेछौँ, प्रार्थना गरौँ। आज परमेश्वरले हामीलाई जुन रातमा पक्राउ पर्नुभयो त्यही रात प्रभु येशूले रोटी लिएर भन्नुभयो, यो मेरो शरीरमा भएको नयाँ करार हो, जहिले जहिले अक्सर गर्ने गर्छौ मेरो मृत्युको सम्झनामा अक्सर गर्ने गर। त्यसै गरी खाइसक्नु भएपछि प्रभु येशूले रोटीले कचौरा लिएर भन्नुभयो, यो मेरो शरीरमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू खान्छौ र यसबाट कचौरा पिउँछौ, म नआउन्जेल मेरो मृत्युको सम्झनामा अक्सर गर्ने गर। हालेलुया।
याद गर्नुहोस्, अन्तिम भोजमा सहभागी हुने को पनि थिए भन्नुहोस् त? 12 जना चेलाहरूमध्ये यहूदाको इस्करियोत पनि थिए। भनेपछि प्रभुको टाइममा त ख्रिस्ट विरोधी त्यहाँ थिए, ख्रिस्टलाई पक्राउने त्यहाँ मान्छे थिए भने आज हामीहरूको बिचबाट, मैले मण्डलीभित्रबाट मात्रै भनेन, ईसाई समाजको बिचबाट, विभिन्न मन्दिरको बिचबाट झुटा ख्रिस्टहरू, झुटा गवाहीहरू, झुटा गवाहहरू, एन्टाई क्राइस्टहरू, ख्रिस्ट विरोधीहरू छ्यास छ्यास्दै आउनेछन्। 2 वर्ष बाइबल कलेज गएर आयो, यीशु ख्रिस्ट छैन भनेर आउँछन् है, यीशु ख्रिस्ट त हुनुहुन्न रहेछ भनेर आउँछन्। त्यस्ता भाइहरू उतला दिमाग आउँछन्, आफ्नो विवेकले चल्नेहरू, हृदयमा परमेश्वरको प्रेम नभएको व्यक्तिहरू आउँदैछन्। त्यसले गर्दा जसले तपाईँले प्रभु येशूको कचौराबाट पिउनुहुन्छ, रोटी खानुहुन्छ नि, यहाँ उहाँ नआउन्जेल, उहाँको दोस्रो आगमन नआउन्जेलसम्म यो विधि हामीले गर्नुपर्छ। बाइबलमा दुईवटा विधिहरू दिएका छन्, एउटा बप्तिस्मा, दोस्रो चाहिँ प्रभु भोज हो। यी विधिहरू चाहिँ हामीले अकाट्य छन् अथवा हामीले अपरिहार्य नगरी नहुने। त्यसले गर्दा आउनुहोस्, हामी आँखाहरू बन्द गरौँ। म बिन्ती गर्छु, हाम्रो क्वायर टिमलाई अगाडि बोलाउँछु, मेरा आदरणीय एल्डर बाबुलाई अगाडि बोलाउँछु। प्रार्थना गर्नुहोस्, आँखा बन्द।